हामी अगाडि बढेका छौँ। आज विभिन्न हाम्रा खालका समस्याहरू हाम्रा माझमा छन्, विभिन्न खालका विकृतिहरू हाम्रा माझमा छन्, विभिन्न उतार चढावहरू हाम्रा माझमा छन् र बेरोजगारी समस्या पनि हाम्रा माझमा छन्। लगभग जुन गोदावरी नगरपालिकामा भित्र रहेका बालबालिकाहरूको उज्जवल भविष्यकालाई अगाडि बढाउनको लागि गोदावरी नगरपालिका स्थानीय सरकार र विभिन्न सामुदायिक विद्यालयहरू, निजी स्रोतका विद्यालयहरू, विभिन्न राजनीतिक दलका साथीहरू, हाम्रो एउटै सोच र भावना छ। आजका युवाहरूलाई भोलिका देश चलाउने, देशमा जिम्मेवारी प्रतिनिधित्व गराउने हाम्रो उद्देश्य छ। हामी के सोचिरहेका छौँ भने प्रत्येक वडामा वडामा स्कुलहरू छन्, प्रत्येक घरमा ब्याचलर इन्टर डिग्रीहरू छन्। हाम्रो उद्देश्य सरकारी नोकरी खाने मात्र हाम्रो उद्देश्य छ अहिलेसम्म। तर हामी के सोचिरहेछौँ भने जुन जुन खालको विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा छ त्यसलाई त्यो त्यो ठाउँमा स्थापित गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ गोदावरी नगरपालिकाको। त्यसैलाई लिएर हामी कसरी व्यवस्थापन गर्ने र कसरी स्थायित्व गर्ने, कसरी अभिभावकको भूमिकालाई ग्रहण गर्ने र भविष्यका युवा भाइ बहिनीहरूलाई कसरी हामी सर्वसँग जोडिने त्यो दिशामा हामी आइरहेका छौँ। आज हाम्रो सोच एउटै मात्र छ। हाम्रो जुन युवा भाइ बहिनीहरू छन् उनीहरूको भविष्यलाई यो नगरपालिकामा स्थापित कसरी गर्ने हाम्रो एकल एउटै सोच छ। तर सोचभित्र विभिन्न क्रियाकलापहरू छन् हाम्रो माझमा। अहिले पनि हामीले जुन अहिले विश्व सामुदायिकमा र युवा भाइ बहिनीहरूले खेल्नुपर्ने भूमिका सवालमा अस्ति सार्कको खेल भएको थियो। लगभग 50-51 स्वर्ण पदक जित्न सफल भएको थियो नेपाल। हामी खेलकुदमा अगाडि बढिराखेका छौँ र विभिन्न बालबालिकालाई विभिन्न खालका प्रतिभाहरूलाई कुनै न कुनै ठाउँमा स्थापित गरेर व्यवस्थापन गर्ने पक्षमा हामी छौँ।